Hello friends, good morning सबैजनालाई। र आज चाहिँ है तपाईहरुलाई म र मेरो नर्सरीको गोदावरी देखाउन जाँदैछु है। र यो साल दिवाली छिटो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ मजाले ब्लुम भइसकेको छ है, गोदावरी फक्रिसकेको छ। दिवाली चाहिँ योपालि छिटो थियो, तर दिवालीमा चाहिँ गोदावरी त्यति भर्खरै फक्रिनु सुरु भएको थियो। र अहिले चाहिँ कतिवटा मजाले फक्रिसकेको छ, कतिवटा अब फेटअप हुँदै जाँदैछ है। यसरी अब योहरू फेटअप हुँदै जाँदैछ है। र अहिले चाहिँ एकदमै मजाले फक्रिसकेको छ, यहाँ देख्नुहुँदैछ है तपाईँहरूले। र यस्तो छ यो सालको चाहिँ गोदावरी क्राइसेन्थेमम। र यहाँनिर कतिवटा अब नामहरू थाहा भएको चाहिँ म तपाईँहरूलाई भन्दै जानेछु है। र यस्तो छ यो पोहोर साल लिएको है मैले। र यो चाहिँ आउट अफ पिङ हो। पोहोरको साल अलिकति राम्रो फुलेको थियो, अलिक प्लान्ट हेल्दी थियो मजाको है। र यो साल चाहिँ अलिकति त्यस्तो छैन प्लान्ट चाहिँ। यस्तो चाहिँ तपाईँहरूलाई म देखाउँदै जानेछु है। र फेरि पनि हजुरहरू सम्पूर्णलाई मिमाहाङ युट्युब च्यानलमा एकदमै स्वागत छ। र हजुरहरूकोतिर के कस्तो छ है, प्रायः अब सबै नै फक्रिसक्यो, फक्रेर पनि अब यसरी फेटअप हुँदै जाँदै होला तपाईँहरूतिर म है। अब योहरू भन्नुपर्दा फर्स्टमा फक्रेको ब्लुम भएको र अहिले योहरू एकदमै फेटअप हुँदै जाँदैछ। र यो कासाको भेराइटी है, र यो पनि कासाको भेराइटी। कासामा चाहिँ चार भेराइटी हुन्छ है। गोल्डन, यो गोल्डन भयो होइन, यो व्हाइटमा भयो, एउटा पिङ्कमा हुन्छ र अर्को येल्लोमा हुन्छ। र यस्तो छ, यो स्पाइडरमा भयो है। र यो पनि मैले 3 स्टिक चाहिँ यसलाई फुलाइदिएको, यहाँ एउटा भयो, यो दुईटा भयो होइन। र यहाँ चाहिँ कतिवटा अब यसरी भर्खरै फक्रिनु सुरु भएको छ है। एकदमै मजाको यो बल भेराइटीको, यो बिग साइजमा हुन्छ। अझै यो फक्रिनुलाई चाहिँ है, हाइट चाहिँ अलिकति यसको हाइटमा जाने रहेछ यो फुलहरू चाहिँ। र मेरो चाहिँ खास गरी प्रायः म चाहिँ बल भेराइटी मात्रै रोप्ने गर्छु है, त्यो भएर मेरोमा प्रायः नै बल भेराइटीहरू छ। यो उल्मेन पनि उल्मेन एउटा हुन्छ, एउटा चाहिँ उल्मेन सेन्चुरी हुन्छ है, दुईटा। र यो चाहिँ मैले चिनिनँ कुन चाहिँ हो, र यो पालि नै फुलेको मेरोमा। र यो भयो है। र यो पनि प्रायः अब सबै नै यो मजाले फक्रिसकेको छ। अब यो पनि फेटअप हुने बेला भएको छ। र यो पोहोरको साल मजाले दुईटा मैले गरेर फुलाएको थिएँ, र यो साल चाहिँ एउटा फुलेको थियो, अर्को चाहिँ फेटअप भइसक्यो। र यस्तो छ है बल भेराइटी चाहिँ मेरोमा। यो सबसे पुरानोहरू, मेरो भेराइटीहरू चाहिँ सबसे पुरानोहरू पहिलादेखिको मैले यो चाहिँ रोपिरहेको छु। सायद चिन्नुभयो होला तपाईँहरूले है, पात हेर्दाखेरि एकदमै दामी हुन्छ। यो चाहिँ अलिकति अब त्यस्तो उयो नभएर त्यस्तो कलर आएन है। र यो अब हेल्दी भएको भए चाहिँ मजाको कलर आउँछ यसको, यस्तो दामी हुन्छ यो। र यो आउट अफ किङ भएको होइन। र यो चाहिँ पिटर मे, एकदमै दामी फुलेको छ यो पनि है, यस्तो छ। र मलाई प्रायः अब कतिवटा नामहरू थाहा छैन है, तपाईहरुलाई थाहा छ भने चाहिँ यसो कमेन्ट गरेर भनिदिनु होला भन्न चाहन्छु। हाम्रो युट्युबर, हाम्रो युट्युब फ्यामिलीलाई, हाम्रो युट्युब परिवारलाई है, जसले अहिले भिडियो हेर्नु हुँदैछ उहाँहरूलाई कतिवटा भेराइटीहरू मलाई थाहा नभएको तपाईँहरूलाई थाहा छ भने चाहिँ यसो कमेन्ट गरिदिनुहोस् होला, नाम भनिदिनुहोस् होला है। यो चाहिँ लुजियाना भन्छ, यसको पनि दुई भेराइटी हुँदो रहेछ है। र यो चाहिँ मेरोमा छ अहिले। र अघि चाहिँ यो व्हाइट काँसाहरू, यो चाहिँ पिङ्क हो। र व्हाइट भन्दा यो यसको चाहिँ अलिकति ठुलो हुन्छ फुलाइ पनि। यसको यो लिभहरू पत्र दलहरू हेर्नुहोस् त है, यस्तो छ है। व्हाइट भन्दा यसको चाहिँ अलिकति फुलाइ पनि ठुलो हुन्छ है, कलर पनि अलिक मिठो हुन्छ, यस्तो छ। र यो चाहिँ मिस नेपाल येल्लोमा, यो चाहिँ एउटै पटमा मैले यसरी दुईटा फुलाइदिएको छु है। यसरी पनि फुलाउँदा पनि एकदम राम्रो देख्छ, दुईटा तिनटा फुलाउँदा पनि हुन्छ। र यो भयो सोबरगल, पुरानो फुलहरू योहरू है, एकदमै पुरानो फुलहरू हो, सोबरगल कोबरगल भन्छ। र यो डक्लस पनि पुरानै फुल हो, पहिलादेखि नै हामीले देख्दै आएको है। पहिला हामीले रोप्दै जाँदाखेरि यो फुल चाहिँ त्यति बेला टप फुलहरू एकदमै फर्स्ट निक्लेको, दामी थियो। र अहिले पनि यो राम्रो नै छ। यसको जुन चाहिँ त्यो अब खासियत हुन्छ नि, त्यो एकदमै बरकरार छ है। र यस्तो छ, योहरू कतिवटा चाहिँ राम्रो भएन, यस्तो छ है। योपालि कतिवटा फुलहरू चाहिँ त्यस्तो राम्रो भएन मेरोमा चाहिँ, कतिवटा अब त्यो स्याहार पनि पुगेन मलको कमीले गर्दा। र अलिकति म अब व्यस्तता पनि अलिकति बिजी पनि भयो है। योहरू मल्टिहेडमा एकदमै दामी हुन्छ फुलाउनु। यसरी यसलाई तिनवटा चारवटा पाँचवटा फुलायो भने एकदम दामी हुन्छ। यो मल्टिहेड नै हो। र योहरू छ है, यसको पनि नाम मलाई थाहा भएन। यस्तो चाहिँ पनि एकदम राम्रो हुन्छ। पोहोरको साल मैले दुई स्टिक दुईवटा फुलाएको थिएँ, दुईवटा तिनवटा है। र यो उल्मेन आइगयो, यो पनि पुरानो फुल हो, पहिला देखेको फुलहरू है योहरू, आजसम्म यस्तो दामी छ है। नाम पनि खै फुलको त अब है आफ्नो आफ्नो जग्गा अनुसारको हुँदो रहेछ भनौँ न। अब हामी उल्मेन भन्छौँ, अब यसलाई अहिले कतिजनाले अर्कै नामहरू पनि भन्छ, खास चाहिँ कुन चाहिँ नाम हो के नाम हो है। तर पहिला धेरै वर्ष अगाडि सुनेको त हामीले उल्मेन नै भनेर भन्थ्यो सबैले है। र यो पनि मल्टिहेडतिर यसलाई पनि फुलाउनु राम्रो देख्छ, दुईवटा तिनवटा चारवटा यसरी नै। नामहरू कतिवटा चाहिँ मलाई बिर्सिहाल्छु है, थाहा भएन। र यहाँ देख्नुहुन्छ तपाईँहरूलाई, यो चाहिँ पुरानो फुल हो। यो कतिजनाले पुरानो जति रोप्नु हुनेहरूले चिन्नु पनि भयो होला, चिनिसक्नु भयो होला है। यस्तो दामी पहिलाको टप फुलहरू यो पम्पम। र यसको नाम चाहिँ रोजा पार्लियामेन्ट भन्छ है। र यसको सेतोमा यो व्हाइटमा पनि हुन्छ, व्हाइट र येल्लोमा हुन्छ। यो येल्लोमा चाहिँ मेरोमा छ है, यो मैले साथीकोबाट लिएको, हाम्रो अर्पण साथीकोबाट लिएको है। एकदमै राम्रो फुल यो उहिलेको, सेतोमा पनि हुन्छ यो व्हाइटमा। र यसरी एकदम राम्रो फुलेको छ है। योहरू पम्पमै भयो, यसरी छ है मेरोमा चाहिँ। यतिको चाहिँ यो भयो। योपालि अलिक अब त्यति समय दिनु पनि सकिनँ है। यो रेड वाइनहरू भयो है। र यो पनि पुरानो नै फुल हो, है कटन व्हाइट भन्ने पुरानो फुलहरू योहरू। यस्तो राम्रो हुन्छ, कडा न कडा प्लास्टिकको जस्तो है।
यसलाई तिनवटा दुईवटा यसो मल्टिहेडमा फुलायो भने चाहिँ अझै दामी देख्छ यसलाई। यो फुल भयो होइन। त्यहाँबाट यहाँनिर एउटा छ अर्को पनि म देखाउँदैछु तपाईँहरूलाई। यो जापान क्विन है, पुरानो फुलहरू यो येल्लोमा छ मेरोमा। यो पिङ्कमा पनि हुन्छ, त्यहाँबाट व्हाइटमा पनि हुन्छ। एकदमै कडा फुलहरू यो, यस्तो कडा हुन्छ। यसलाई चाहिँ यसरी मल्टिहेडतिर फुलाउँछ, दामी देख्छ, तिनवटा चारवटाहरू है। र अहिले मेरोमा यो येल्लो चाहिँ छ। र यसको पहिला निक्लेको चाहिँ पिङ्क हो। र योहरू सबै मल्टिहेडमा यसरी फुलाउनु चाहिँ दामी देख्छ योहरूलाई, चारवटा तिनवटा गरेर है मजाले यसरी। र यो पनि फुल दामी छ है, मलाई मन परेको। यसलाई अलिकति अगाडि रोप्यो भने चाहिँ हाइट यो जाँदो रहेछ निकै, अलिक यसलाई चाहिँ पछि पछि रोप्नु पर्ने रहेछ। यसरी ठिक्कैको हुन्छ अहिले हेर्नुहोस् न, हाइट ठिक्कैको हाइटमा छ यो। र छिटो रोप्यो भने चाहिँ यसलाई हट्टै जाँदो रहेछ हाइट है। र यो मिस नेपाल भइगयो है, यो अघिको चाहिँ येल्लोमा र यो चाहिँ रेडमा छ। र यसरी यो तिनवटा फुलाइदिएको छु मैले। र यो चाहिँ अलिक फेटअप भइसक्यो, डढेको छ है शीतले। अहिलेको टाइममा शीतले एकदमै छिटो डढ्छ। र यो कोकाकै उयसमा आउँछ, यो कोका सिङ्किङ त होइन, यो कोकाकै उयसमा आउँछ भेराइटीमा, यो बलको येल्लो है। र यो पनि अलिक चाहिँ ढिलो नै फुल्ने रहेछ, भर्खर अहिले यहाँ ब्लुम हुँदैछ यस्तो है। यो हाइट चाहिँ यसको पनि निकै नै छ। हाइटमा जाने फुलहरू चाहिँ अलिकति पछि नै रोपेको चाहिँ राम्रो जस्तो लाग्यो। र यस्तो छ है, मैले देखाइहालेँ तपाईँहरूलाई के कस्तो लाग्यो है। र मेरो यो गदवरी फूलहरु क्राइसेन्थेमम फ्लावर कैसा लगा आप लोगों को दोस्तों? जितना भी आप लोगों का नाम मालूम है कमेंट करके बताइए। जितना मुझे मालूम था मैंने आप लोगों को बता दिया है। अभी ये सब हफ्ते दिन में ये फेटअप होते जाएगा। जैसा ये फेटअप हो रहा है ऐसा ही ये सब 2-3 हफ्ते के बाद सभी फेटअप होना शुरू हो जाएगा। और ये मदर बुश के लिए यस्तो छ है। दिन चाहिँ एकदमै घमाइलो भइरहेको छ। र हस् त आजलाई चाहिँ अब यति नै है। जति मेरामा फुलेको थियो गदवरी, कति अब अर्किड मात्रै है, कोही बेला यसो गदवरी पनि अरू फुलहरू पनि देखाउँ भनेर चाहिँ तपाईँहरूलाई आज यो गदवरीको भिडियो बनाएर चाहिँ तपाईँहरूलाई यसो देखाइदिएको, के कस्तो लाग्यो है तपाईँहरूलाई। र अब योपालि त त्यस्तै भयो, नेक्स्ट इयर चाहिँ अलिकति अब मजाले नै एकदम बेसी मात्रामा है फुलाउनु चाहिँ अब सोच्दैछु। र हस् त आजलाई चाहिँ यति नै, फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि चाहिँ सबैजनाबाट छुट्न चाहन्छु। सबैजना एकदमै स्वस्थ सुखी रहनु होला भन्दै सबैजनालाई टाटा बाई बाई।